अहिलेको दुःख त्यस्तै हो, दुःख थियो। सबै थोक आफैले नगरी नहुने। दुईवटा देवर थिए, आफू श्रीमान। माइतीको घरमा दाजुभाइ थिएनन्, 3 दिदीबहिनी थियौँ। आमा बुवा खसेपछि आमा आफैले पालेको थियो। आमा स्वर्गीय भएको नि अहिले यो शारदा नातिनी जति वर्ष भयो त्यति वर्ष भयो। 44 सालमा खसे आमा। आमाको तरनतारन आफैले गरे हो, मेरै श्रीमानले। अनि बद्री गएर, बद्री केदार गएर पिन्ना दिएर आएपछि श्राद्ध गर्न चाहिँ छोडियो। अब हाम्रो आमालाई त सकेसम्म हेपेर दाजुभाइ नभएको भनेर जग्गा जमिन नै खान दिएनन्, खेदे। हामी छोरीहरू गाउँमै थियौँ, हामीले खान पाएनौँ, दाजुभाइले लुटेर पिटेर खाए। आमाको कान्छा ससुरा, साइला ससुराका छोराहरू यस्तै थिए। मेरो दिदी साइलाको छोरालाई सट्टा दिएको अरे, उसैले अनेक विधि गर्यो। बा चाँडै बित्नुभयो। बा बितेपछि नि एउटा बहिनी गर्भे बहिनी जन्मिया थिए, त्यो पनि मरी। अनि हामी दिदीबहिनी एउटै दाजुभाइलाई दिएको थियो। अनि आमा मैले ल्याएर पालेर मेरै हातमा स्वर्गीय हुनुभयो। काजकिरी आफैले गरेर तिथि श्राद्ध चलाइरहेको थियो। 66 सालमा म बद्री गएँ, बद्री केदार हामी दुईजनै उहाँ गएर पिन्ना दिएर बाबुआमा सबैको पिन्ना दिएर आएर अनि अहिले चाहिँ अब यसो अब तिथिमा सम्झना गर्ने, भात चढाउने, सिधा सिधा गर्ने, श्राद्ध गर्न चाहिँ छोडेको छ। मेरो बिहे 10 वर्ष, ए 22 वर्ष। अहिलेको दुखेसो थाहा हुँदै हुन्छ, त्यो दुखेसाले गर्दै लग्यो नि। आमा नजिकै थिए, कहिले आमासित बस्यो, कहिले घर बस्यो नि। व्यवहार चाहिँ अझ हाम्रो आमाले त्यता दिएपछि सासू नभएको आमाले जम्मै त्यो घरको व्यवहार थेगिदिएको थियो। सबै थोक आमाले गरिदिएर अनि मेरो बिहे गरेपछि चाहिँ अनि घर सुधार दिएर छ भनौँ न मेरो आमाले। मेरो आमा मेरै काखमा जानुभयो। कान्छा देवर त मभन्दा 2 वर्षले दाजु, सोझा थिए घरको मान्छेहरू नि, धेरै लपन सपन भएका थिएनन्। गरी खान सहिल्यै भयो। सासु आमा नभएको, ससुरा बा मात्रै भएको। ससुरा बा पनि मेरै काखमा बित्नुभयो, आमा आफ्नो आमा पनि मेरै काखमा बित्नुभयो। ढिकी जाँतो गर्नु पर्थ्यो, कोदो पिन्नु जाँता कोदो पिन्नु पर्थ्यो, ढिकीमा धान कुट्नु पर्थ्यो, खाडी चौरको भारी बोक्नु पर्थ्यो, चामल पिठो। गाउँमा मेल थिएन। ए मेल आएको त 10-15 वर्ष भयो होला, नत्र त्यहाँभन्दा अघि त अब मेरो कान्छी छोरीको बिहे गरे कति वर्ष भयो, त्यो बेलासम्म मैले कान्छी छोरीको बिहेमा भएभार।